संसदमा परराष्ट्र मन्त्रीको जवाफ, एसपीपी कार्यान्वयन नगर्ने पत्र अमेरिकालाई साउन 9 गते पठाइसक्यौं। पोखराबाट काठमाडौँ उडेको यतिको जहाजमा समस्या, 6 मिनेटमै पोखरा फर्कियो। विराटनगरमा पनि यतिको अर्को जहाजमा समस्या, काठमाडौँबाट इन्जिनियर मगाइयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले छुट्याए सिसडोल र बन्चरेका दर्जनौं योजनामा बजेट। इन्सुरेन्सको पैसा लिन नक्कली विवाह गरी युवकको हत्या, 6 जना पक्राउ, 2 करोड 50 लाख रुपियाँ भुक्तानीपछि खुल्यो हत्याको रहस्य। हिरासतमा रहेकी महिलामाथि बलात्कार गरेको आरोपमा असही पक्राउ। दुध उत्पादक किसानलाई बागमती प्रदेश सरकारले बाँड्यो 16 करोड रुपियाँ अनुदान। पर्साको जंगलमा युवतीको जलाइएको शव भेटियो, आमा पक्राउ, अन्य सदस्य फरार। र आगोसँग खेले खरानी बनाउने अमेरिकी राष्ट्रपतिलाई चिनिया राष्ट्रपतिको चेतावनी। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर अपडेट लिएर तपाईँ माझ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ एसपीपी कार्यान्वयन नगर्ने पत्र अमेरिकालाई पठाइसकेको परराष्ट्र मन्त्रीको जवाब सम्बन्धी प्रसङ्गबाट। परराष्ट्र मन्त्री नारायण खड्काले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहभागी नहुने भनेर अमेरिकी सरकारलाई परराष्ट्र मन्त्रालयले पत्राचार गरिसकेको जानकारी दिनुभएको छ। प्रतिनिधि सभामा शुक्रबार जानकारी दिँदै मन्त्री खड्काले साउन 9 गते नै कूटनीतिक माध्यमबाट एसपीपीलाई अगाडि नबढाउने लिखित जानकारी अमेरिकी सरकारलाई पठाइसकेको संसदमा जानकारी दिनुभएको छ। मिति 2079 साउन 9 गते कूटनीतिक माध्यमबाट नेपालले एसपीपीलाई अगाडि नबढाउने निर्णय गरेको लिखित जानकारी अमेरिकी सरकार समक्ष पठाइएको जानकारी गराउन चाहन्छु, उहाँले संसदमा भन्नुभयो।
राज्य अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीलाई अगाडि नबढाउने गरी नेपाल सरकार मन्त्री परिषदबाट 79/3/6 मा निर्णय भएको सम्बन्धमा यसबारे पछिल्लो जानकारी सम्मानित संसद समक्ष प्रस्तुत गर्न चाहन्छु। मिति 79/4/9 अर्थात् कि श्रावण 9 गते तदनुसार 25 जुलाई 2022 का दिन कूटनैतिक माध्यमबाट नेपालले एसपीपी स्टेट पार्टनरसिप प्रोग्रामलाई अघि नबढाउने निर्णय गरेको लिखित जानकारी अमेरिकी सरकार समक्ष पठाइएको जानकारी गराउन चाहन्छु।
पोखराबाट काठमाडौँ उडेको यति एयरलाइन्सको एक जहाजको इन्जिनमा खराबीको सङ्केत देखिएपछि पोखरा नै फर्काइएको छ। यति एयरलाइन्सको 672 उडान नम्बरको एटिआर 72 जहाज आज बिहान पोखराबाट काठमाडौँ उडेको 6 मिनेटमै पुनः पोखरामै फर्काइएको छ। ती एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाका अनुसार जहाजको इन्डिकेटरले बायाँ इन्जिनमा रेड लाइट देखाएपछि थप जोखिम नलिने निर्णय गर्दै पाइलटले जहाज पोखरा अवतरण गराएको जानकारी दिनुभएको छ। हवाई सुरक्षामा थप जोखिम नहोस् भनी जहाज पोखरा फर्काइएको छ। उहाँले भन्नुभयो, बिहान 8 बजे उडेको जहाजमा 45 यात्रु सवार थिए। इन्जिनियरहरूले जहाजको जाँच थालेको समेत उहाँले जानकारी दिनुभयो। त्यस्तै विराटनगर विमानस्थलमा रहेको यति एयरलाइन्सको जहाजमा पनि समस्या देखिएको छ। बिहिबार राति काठमाडौँबाट आएर यतै बसेको जहाज बिहान 7:45 बजे काठमाडौँ उड्ने भनिएको थियो। उक्त जहाजका लागि यात्रुहरूले टिकट पनि काटिसकेका थिए। पाइलटले जहाज परीक्षण गर्दा इन्जिनमा समस्या भएको थाहा पाए। जहाजमा भएको समस्या विराटनगरका इन्जिनियरले समाधान गर्न नसकेपछि काठमाडौँबाट इन्जिनियर बोलाइएको थियो। यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले जहाजमा यस्तो समस्या देखिनु सामान्य भएको बताउनुभयो। देशका 6वटै महानगरका प्रमुखको भेला मेयर सम्मेलन आजदेखि पोखरामा सुरु हुँदैछ। पोखरा महानगरको आयोजनामा हुन लागेको उक्त कार्यक्रममा महानगरका प्रमुख, उपप्रमुख तथा प्रमुख प्रशासकीय अधिकृतको सहभागिता रहनेछ। महानगर सम्मेलनलाई मेट्रो मिट नेपाल नाम दिइएको छ। साउन 14 गतेसम्म सञ्चालन हुने सो सम्मेलनमा सहभागी हुन विभिन्न महानगरपालिकाका प्रमुखहरू पोखरा आइपुग्नु भएको छ। काठमाडौँ महानगरपालिकाले बन्चरे डाँडा ल्यान्डफिल साइटमा ड्रोनले विषादी छर्नेदेखि फोहोर बोक्ने सवारी साधन धुने प्रयोजनसहित दर्जनौं योजनामा बजेट विनियोजन गरेको छ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षमा विषादी छर्न 50 लाख रुपियाँको ड्रोन खरिद गर्ने भएको छ। वातावरण र कृषि विभागको बजेटमा ड्रोन खरिद गर्ने विषय उल्लेख गरिएको छ। फोहोर खसालेपछि सवारी साधनलाई सिस्टोल हुँदै काठमाडौँ प्रवेश गर्न दिने गरी वासिङ सेन्टर निर्माण गर्न लागि छ। त्यसका लागि 10 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। महानगरले सो क्षेत्रमा 25 करोड भन्दा बढी रकम छुट्याएको पुस्तकमा उल्लेख छ। झन्डै 1.5 दर्जन बढी शीर्षकमा बजेट विनियोजन गरिएको छ। स्थानीयले भदौ 1 गतेबाट फोहोर फ्याँक्न नदिने चेतावनी दिइरहेको अवस्थामा महानगरले फोहोरलाई वैज्ञानिक रूपमा व्यवस्थापन गर्न र स्थानीयलाई क्षतिपूर्ति, विद्यार्थी छात्रवृत्ति, विद्यालयमा अनुदान, शिक्षक बालीको रकम, विकास निर्माण लगायतका शीर्षकमा करोडौं बजेट विनियोजन गरेको छ।
ठूलो रकमको बिमा गरी भुक्तानी लिन एक युवकको हत्या भएको खुलेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शुक्रबार पत्रकार सम्मेलन गरी हत्याको रहस्य खुलाएको हो। प्रहरीले बाँकेको कोहलपुर बस्ने 21 वर्षीय सजन विकको हत्या र हत्या पश्चात बिमा रकम असुली गरिएको सम्बन्धमा 6 जनालाई पक्राउ गरी संगठित अपराध र ठगीमा म्याद थप गरी थप अनुसन्धान सुरु गरेको छ। पक्राउ पर्नेमा बाँके कोहलपुरकी सपना मल्ल, सञ्जीव अर्याल, सरदर अहमद खाँ, टोपबहादुर राणा, दीपक केसी र ललिता सापकोटा रहेका छन्। सीआईबीले शुक्रबार पत्रकार सम्मेलन गरी उनीहरूलाई सार्वजनिक गरेको हो। यो गिरोहले गरिब परिवारका एक युवकलाई डिपेन्डेन्ट भिसामा अस्ट्रेलिया लैजाने भन्दै नक्कली विवाह गराई 2 करोड 50 लाख रुपियाँको बिमा समेत गराएको पाइएको छ। नक्कली विवाह गरी इच्छाएको व्यक्तिको नाममा नक्कली श्रीमतीको नाम राखी ब्याङ्क खाता खोलिएको र बिमा गराइएको पाइएको छ।
पुनर्बिमा कम्पनीले चाहिँ शङ्का गर्छ, यति छोटो समयमा बिहा भएको र चाहिँ पैसा यत्रो ठुलो चाहिँ के अरे एमाउन्टको चाहिँ बिमा गरिएको, आर्थिक अवस्था पनि त्यस्तो देखिँदैन भनेपछि शङ्का लागेर चाहिँ सीआईबीको सम्पर्कमा उहाँहरू आउनुहुन्छ। त्यो रिलायन्स लाइफ इन्सुरेन्स लिमिटेडबाट चाहिँ इन्सुरेन्स गरिएको हुन्छ र पुनर्बिमाले चाहिँ हामीलाई शङ्का गरेपछि अब हामी कहाँ त्यो रिलायन्स लाइफ इन्सुरेन्स पनि आउनुहुन्छ र ठगी सम्बन्धी चाहिँ हामीलाई जाहेरी प्राप्त हुन्छ। अब यहाँ घटनाक्रमहरू हेर्दाखेरि के देखिन्छ भने मृतकको जुन मरेको व्यक्तिको 77 11 5 मा कामना सेवा विकास ब्याङ्कमा चाहिँ खाता खोलेको हुन्छ। यो उहीँ कोहलपुरमा सपना मल्लको खाता खोलेको कामना सेवा विकास ब्याङ्क दुवैजनाको खाता सञ्जीवले खोलिदिएको छ। मृतकको खाता पनि सपना मल्लको पनि खाता, सपना मल्लको 11 12 मा अनि उसको मृतकको चाहिँ 11 5 मा छ। त्यो दुइटै खाता चाहिँ सञ्जीव भन्नेले खोलिदिएको छ। अब जीवन बिमामा चाहिँ अब उसको मृतकको जीवन बिमा गरिन्छ 11 28 मा, जसमा इच्छाइको व्यक्तिमा सपना मल्ल राखिन्छ, जबकि त्यो बेलासम्म बिहा दर्ता भएको हुँदैन। प्रथम शुल्क तिरेको 77 11 28 मै तिरिन्छ। अब बिहा दर्ता चाहिँ 12 2 मा हुन्छ। पहिले इच्छाएको व्यक्तिमा श्रीमती भनेर राखियो, तर बिहा दर्ता चाहिँ 12 2 मा भयो। अब 12 2 मा भइसकेपछि 78 1 2 मा एक महिनापछि दुर्घटना हुन्छ र बिमा भुक्तानी 78 4 14 मा 2 करोड 50 लाख रुपियाँ हुन्छ। पक्राउ भएको सरदार अहमद खान कोहलपुरबाटै पक्राउ भएको, टोपबहादुर राणा छेत्री, टोपबहादुर सुरुमा चाहिँ हामीले सपना मल्ललाई पक्राउ गऱ्यौँ, अनि त्यसपछि चाहिँ अन्यलाई पक्राउ गरेको छ।
वार्षिक आम्दानी 2 लाख मात्रै भएका युवकको 2 करोड 50 लाख रुपियाँ बराबरको बिमा गराइएको र ती युवकलाई योजनामै हत्या गरिएको पाइएको छ। हत्यापछि इन्सुरेन्सबाट आएको पैसा गिरोहका सदस्यहरूले बाँडेर लिएको पाइएको छ। 2 करोड 50 लाख रुपियाँ बराबरको इन्सुरेन्स गराएका सजन विकको 2078 वैशाख 2 गते बाँकेको कोहलपुरमा मोटरसाइकल दुर्घटनामा परी मृत्यु भयो। मोटरसाइकल चलाउने लाइसेन्स समेत नभएका विकलाई टोपबहादुर राणा छेत्री भन्ने व्यक्तिले चलाएको मिनी बसले ठक्कर दिएपछि विकको मृत्यु भएको हो। सवारी दुर्घटनामा युवकको मृत्यु भएपछि इलाका प्रहरी कार्यालय कोहलपुरबाट सवारी ज्यान मुद्दा चलाइएकोमा 2078 माघ 25 मा फैसला हुँदा राणालाई 1 महिना कैद र 2000 रुपियाँ जरिवाना गरी छाडिएको थियो। मुद्दा सकिए लगत्तै प्रहरी प्रतिवेदनका आधारमा मृत्युदर्ता, दुर्घटनाको प्रमाण आदि पेश गरी गिरोहले रिलायन्स इन्सुरेन्सबाट 2 करोड 50 लाख रुपियाँ भुक्तानी लिएका थिए। मृतकको नजिकको हकवालाका रूपमा श्रीमती बनाइएकी सपना मल्लको ब्याङ्क खातामा इन्सुरेन्स कम्पनीले 2 करोड 50 लाख रुपियाँ भुक्तानी दिएको थियो। उक्त रकममध्ये मुख्य योजनाकार सञ्जीव अर्यालले 80,26,000 रुपियाँ, दीपक केसीले 60 लाख, छवि कुमारी खत्री नाम गरेकी सपना मल्लकी आमाले 17,46,000 रुपियाँ लिएको पाइएको छ। त्यसैगरी चालकले समेत रकम लिएको र बाँकी रकम सपना आफैले राखेको प्रहरीले जनाएको छ। गिरोहका सदस्यले ठूलो रकमको बिमा गराई हत्या गरी मृत्यु पश्चात बिमा कम्पनीबाट आउने ठूलो रकम बाँडफाँड गर्न नक्कली विवाह गरेको पाइएको छ। सीआईबीका अनुसार मृतक 21 वर्षीय सजन विक र सपना बीच विवाहको दिन मात्रै भेट भएको थियो। विवाह दर्ता र ब्याङ्कमा खाता खोल्ने समयमा मात्रै उनीहरूबीच भेट भएको प्रहरीले जनाएको छ। गरिब परिवारका सजनलाई विवाह गरी अस्ट्रेलिया लैजाने भन्दै सपना मल्लसँग नक्कली विवाह गरिएको थियो। त्यसपछि विवाह गरेको समयपछि उनीहरूबीच भेटघाट नै नभएको प्रहरीले जनाएको छ। 2 करोड 50 लाख रुपियाँको बिमा गरेको 37 दिनमा सजनको सवारी दुर्घटनामा मृत्यु भएको थियो। उक्त मृत्युपछि इन्सुरेन्स कम्पनीले रकम भुक्तानी गरेको भए पनि उक्त घटना शङ्कास्पद देखिएपछि रिलायन्स इन्सुरेन्स कम्पनीले सीआईबीमा अनुसन्धानका लागि पत्र लेखेको थियो। त्यसपछि भएको अनुसन्धानमा सजनको सवारी दुर्घटनामा मृत्यु भएको नभई हत्या भएको पाइएको छ।
आज अन्तर्राष्ट्रिय बाघ दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदैछ। विश्वकै लोपोन्मुख प्राणी मानिने पाटे बाघका लागि नेपाल विश्वमै चिनिएको छ। नेपाल लगायत पूर्वी र दक्षिणी एसियाका 13 देशहरूमा मात्र पाइने बाघ सीमित भएको बताइन्छ। बाघको संरक्षणमा नेपालले महत्त्वपूर्ण कदम चालेको छ। 2022 सम्म पाटे बाघको संख्या दोब्बर बनाउने लक्ष्य नजिक नेपाल रहेको छ र यसको अन्तर्राष्ट्रिय समुदायबाट समेत प्रशंसा भइरहेको छ। 13वटै मुलुकले यही लक्ष्य पछ्याइरहेका छन्। सन् 1970देखि नै यी मुलुकले बाघ संरक्षण कार्यक्रम अगाडि सारेका थिए। बाघको वासस्थान भएको 13वटै मुलुकको एकतालाई उदाहरणीय मानिएको छ। प्रहरी हिरासतमा रहेकी महिलालाई बलात्कार गरेको आरोपमा एक असही पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय कोहलपुरको मुद्दा शाखामा कार्यरत असही प्रवीण चौलागाई प्रहरी हिरासतमा रहेकी एक महिलालाई बिहिबार राति बलात्कार गरेको आरोपमा पक्राउ परेका हुन्। हिरासतमा रहेकी महिलामाथि बलात्कार गरेको आरोप लागेका चौलागाईलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय बाँकेमा ल्याएर सोधपुछ भइरहेको बाँकेका प्रहरी प्रवक्ता डीएसपी मधुसूदन नेउपानेले जानकारी दिनुभयो। शुक्रबार बिहान 2 बजे असही चौलागाईले मुद्दाबारे सोधपुछ गर्नु छ भन्दै महिलालाई हिरासतबाट निकालेर आफ्नो माथिल्लो कोठामा लगेका थिए। बाँके प्रहरी प्रवक्ता डीएसपी नेउपानेका अनुसार हिरासतमा रहेकी ती महिला साउन 11 गते बहुविवाह गरेको कसुरमा पक्राउ परेकी थिइन्। घटनाबारे सोधपुछ गर्न असैलाई जिल्ला प्रहरी ल्याएका छौँ, सोधपुछ भइरहेको छ। घटनाबारे बुझ्न बाँकेका प्रहरी प्रमुख एसपी श्यामकृष्ण अधिकारी कोहलपुर इलाका प्रहरी पुग्नु भएको छ। प्रमुख प्रतिपक्ष नेकपा एमाले अस्थायी ज्यालादारी र करारमा कार्यरत कर्मचारीलाई राजनैतिक पूर्वाग्रहका आधारमा हटाइएको भन्दै आपत्ति जनाएको छ। एमालेको संघीय मामिला तथा सामान्य प्रशासन विभागका प्रमुख किरण गुरुङले शुक्रबार विज्ञप्ति जारी गर्दै सरकार अस्थायी कर्मचारीहरूको संयन्त्रलाई हतोत्साहित बनाउने, दलगत स्वार्थमा प्रयोग गर्ने अनर्थकारी बाटोमा लागेको बताउनुभयो। उहाँले भन्नुभएको छ, एमाले निश्चित विधि र प्रक्रियाबाट नियुक्ति तथा अवकाश पाउने कर्मचारीलाई विधि र प्रक्रिया विपरीत हटाउने र प्रशासनको क्षेत्रमा अराजकता सिर्जना गर्ने गरी सरकारले गरिरहेको कारबाहीको भर्त्सना गर्छ। एमाले सबै कर्मचारीहरूलाई नियमित रूपमा काम गर्न पाउने गरी पेशागत सुरक्षा सुनिश्चित गर्न सरकारसँग माग गरेको छ। गत आर्थिक वर्षमा 41,000 लिटर दुध बेच्ने काभ्रे पनौतीका उमेश आचार्यले गण्डकी प्रदेश सरकारबाट 67,000 रुपियाँ अनुदान पाएका छन्। प्रदेश सरकारबाट अनुदान पाउने भएपछि उनले त्यो रकम गोठ सुधारमा खर्च गर्ने योजना बनाइसकेका छन्। 40वटा गाई भैँसी पालेर पशुपालनलाई नै मुख्य पेसा बनाएका उनका लागि प्रदेश सरकारले अनुदान दिन लागेको रकम अतिरिक्त आम्दानी जस्तै भएको छ। अनुदानको व्यवस्थाले हामीलाई धेरै ठूलो राहत भएको छ, आचार्यले भन्नुभयो। अरू त हामीले गरिरहेका छौँ, गाई भैँसी थप्न यसले हामीलाई सहज बनाएको छ। गत आर्थिक वर्षमा अनुदानका लागि 272वटा सहकारी संस्थाले आवेदन दिएका थिए, जसमध्ये मापदण्ड पुगेका 260वटा सहकारी संस्थाले नगद अनुदान प्राप्त गरेका छन्। नगद अनुदान प्राप्त गर्न सफल भएका प्रस्तावकलाई स्वीकृत बजेट दामासाही रूपमा वितरण गर्दा प्रति लिटर 1 रुपियाँ 64 पैसा सहकारी मार्फत किसानले प्राप्त गरेको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय हेटौँडाका पशु चिकित्सक डाक्टर बल्बु ठाकुरले जानकारी दिनुभयो। बैतडीमा बन्चरो प्रहार गरेर छोराले बुबाको हत्या गरेका छन्। जिल्लाको डिलासैनी गाउँपालिका 5 सेराका अन्दाजी 22 वर्षीय लोकराज जोशीले शुक्रबार राति बन्चरो प्रहार गरेर बुबा 70 वर्षीय अन्तरामको हत्या गरेको प्रहरीले जनाएको छ। बैतडीका प्रमुख प्रहरी नायब परीक्षक रमेश पालले शुक्रबार बिहान करिब 5 बजेतिर जोशीले बन्चरो प्रहार गरेर बुबाको हत्या गरेकाले उनलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको जानकारी दिनुभएको छ। स्थानीयका अनुसार छोराको बन्चरो प्रहारबाट मारिएका अन्तरामको टाउको र शरीर अलग भएको अवस्थामा शव भेटिएपछि प्रहरीमा खबर गरिएको थियो। पर्सा प्रहरीले जंगलमा एक युवतीको शव जलाएको अवस्थामा फेला पारेको छ। पर्साको राजभवानी गाउँपालिका 1 भवानीपुरका खेमराज दासकी छोरी 20 वर्षीय सीमा कुमारको शव गाउँ नजिकैको जंगलमा जलाइएको अवस्थामा प्रहरीले बिहिबार बरामद गरेको छ। प्रहरीले मृतककी आमालाई नियन्त्रणमा लिएको छ। उनका बाबु खेमराज सहित परिवारका अन्य सदस्य फरार रहेका छन्। मा जगदम्बा सामुदायिक वनमा परिवारका सदस्यले बुधबार राति युवतीलाई जलाएको सूचना बिहिबार बिहान प्रहरीलाई गाउँलेले दिएपछि प्रहरी घटनास्थलमा पुगेको थियो। यही सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय पटेवा सुगौलीबाट प्रहरी टोली शव जलाएको स्थानमा पुगेको थियो। घटनास्थलबाट जलिसकेको शवका अवशेषहरू सङ्कलन गरी पोस्टमार्टमका लागि वीरगञ्ज स्थित नारायणी अस्पतालमा पठाइएको प्रहरी नायब परीक्षक कार्कीले जानकारी दिनुभयो। मृतककी आमालाई सोधपुछका लागि नियन्त्रणमा लिएको र परिवारका अन्य सदस्यहरूको खोजी भइरहेको उहाँले जानकारी दिनुभयो। मृतक युवतीका छिमेकीका अनुसार सीमा र गाउँकै यादव थरका एक युवती बीच केही समयदेखि प्रेम सम्बन्ध थियो। एक हप्ता पहिले दुवै बिहे गर्नका लागि घर छाडेर भएका थिए। त्यसपछि युवतीका अभिभावकले सम्झाइ बुझाइ गरी सीमालाई घर फर्काएका थिए। घर ल्याएदेखि नै उनीहरूले सीमालाई मानसिक र शारीरिक यातना दिँदै आएका थिए। बुधबार राति सीमालाई उनका अभिभावकले निर्घात कुटपिट गरेको छिमेकीहरूले बताएका छन्। प्रहरीका अनुसार मृतककी आमाले छोरीले घरमै पासो लगाएर आत्महत्या गरेकाले प्रहरीको डरले आफूहरूले कसैलाई थाहा नदिई जंगलमा लगेर शव जलाएको बयान दिएकी छन्। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
काठमाडौँको चन्द्रागिरी नगरपालिका 4 गोदाम चौरमा आतंक मचाएको भन्दै एउटा राँगोलाई गोली हानी मारिएको छ। आज बिहान 7:30 बजीतिर राँगो मारिएको हो। थानकोट प्रहरीका अनुसार नेपालगञ्जबाट ल्याइएको राँगो थानकोटको खरीबोटमा आज बिहान 3 बजेतिर झार्ने क्रममा भएको थियो। सो राँगो त्रिभुवन पार्क, चेकपोस्ट, गोदाम चौर लगायतका स्थानमा दौडिएको थियो। करिब 3 किलोमिटर दौडिएपछि गोदाम चौरको एकजनाको बारीको कम्पाउन्डमा छिर्यो। यो कम्पाउन्डमा छिरेको 4 घण्टापछि गोली हानेर मारिएको हो। प्रहरीका अनुसार राँगोले कसैलाई घाइते भने बनाएको थिएन, तर मानवीय क्षति पुर्याउन सक्ने सम्भावना देखिएपछि मार्नु परेको प्रहरीले जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच गए राति 2 घण्टा लामो टेलिफोन वार्ता भएको छ। यी दुई नेता बीचको टेलिफोन वार्तामा ताइवानको विषयमा छलफल भएको र एक अर्का देशलाई चेतावनी दिएको बीबीसीले जनाएको छ। बाइडेनले चिनिया समकक्षी सीलाई ताइवानमाथि भइरहेको एकतर्फी आक्रमण अमेरिकालाई सह्य नहुने चेतावनी दिएका छन्, तर उनले अहिलेसम्म अमेरिकाले ताइवानमाथिको नीतिमा पुनर्विचार नगरेको उल्लेख गरेका छन्। चिनिया राष्ट्रपति सीले अमेरिकालाई एक चीन नीतिको पालना गर्न आग्रह गरेका छन्। चिनिया सञ्चार माध्यमहरूका अनुसार सीले आगोसँग खेले खरानी हुने चेतावनी समेत दिएका छन्। एक चीन नीति अनुसार अमेरिकाले ताइवानलाई कूटनीतिक मान्यता दिँदैन, तर अमेरिका लोकतान्त्रिक रूपमा स्वशासित ताइवानलाई हतियार बिक्री गर्दै आएको छ। मर्जर सम्झौता गरेपछि कारोबार रोक्का रहेको रिलायन्स लाइफ इन्सुरेन्सको सेयर शुक्रबार नेप्सेमा कारोबार भएको छ। कम्पनीको सेयर मूल्य 33.50% 10%ले बढेर सकारात्मक सर्किट लाएपछि मात्रै त्यसमा सबैको ध्यान पुगेको हो। असार अन्तिम साता कम्पनीले सानिमा लाइफ इन्सुरेन्ससँग मर्जर सम्झौता गरेपछि कारोबार रोक्का भएको थियो। कम्पनीको फ्लोर सिट हेर्दा 610 किता सेयर किनबेच हुँदा 2,64,162 रुपियाँ बराबरको कारोबार भएको छ। कम्पनीको सेयर कसरी कारोबार भएको छ भन्ने अध्ययन भइरहेको र त्यसपछि मात्रै शुक्रबारको कारोबार के हुन्छ भन्ने निर्णय हुने नेप्सेका प्रवक्ता मुरारी पराजुलले बताउनुभयो। प्राविधिक त्रुटिका कारणले कम्पनीको कारोबार भएको भए पनि कसरी उक्त त्रुटि भयो भन्ने अध्ययन भइरहेको उहाँले भन्नुभयो। नेप्सेका अर्का एक अधिकारी भने शुक्रबारको उक्त कारोबार बन्द हुने बताउँछन्। रुस, फ्रान्सेली र अमेरिकी नेताहरूले युक्रेनको युद्धमा आफ्नो स्थितिको लागि समर्थन जुटाउन हानथाप गर्दैछन्। कोही भन्छन् शीतयुद्धपछि अफ्रिकी महाद्वीपमा प्रभाव बढाउन सबैभन्दा तीव्र प्रतिस्पर्धा छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभ र फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोले यसै साता धेरै अफ्रिकी देशको भ्रमण गर्दैछन्। लिन्डा थोमस ग्रिनफिल्ड आगामी साता घाना र युगाण्डाको यात्रामा निस्किँदैछन्। सुशासन प्रबन्धनमा केन्द्रित संस्था डेमोक्रेटिक वर्कर्सका निर्देशक विलियम गुडमेले शक्ति राष्ट्रहरूबाट भएका निरन्तर भ्रमणबाट अफ्रिकामा प्रतिद्वन्द्वी पक्षहरूले प्रभाव जमाउन खोजिरहेको र नयाँ शीतयुद्धको श्रीगणेश गरे जस्तो भान भएको बताएका छन्। रुसी विदेश मन्त्रीले खडेरी र भोकले ग्रस्त महाद्वीपमा आफ्नो यात्रामा पश्चिमा देशहरूलाई खलनायकको रूपमा चित्रण गर्न खोजेका छन् भने विश्व बजारमा खाद्यान्नको मूल्य बढेको दोष पनि उनीहरूमाथि नै थोपारेका छन्। पश्चिमा नेताहरूले पनि खाद्यान्नलाई हतियारको रूपमा क्रेमलिनले प्रयोग गरेको आरोप लगाएका छन्। राष्ट्रपति भ्लादिमिर पुटिनको नेतृत्वमा रुसले अफ्रिकामा समर्थन।